नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला अफिसियल भ्लगमा स्वागत छ है मित्रहरू। आज चाहिँ सोमबारको दिन मेरो स्पेसली दिन हो। मैले चाहिँ सबै बिहानको काम सकिसकेँ। अहिले चाहिँ म आलु फ्राई गर्दैछु, देख्न सक्नुहुन्छ। हेलो गाइस, हजुरहरू सबैजनाले खाना खानु त भयो होला नि है। 12 बज्न लागिसक्यो। नेपालमा हुनेहरूले त सबैजनाले खानुभयो होला। म चाहिँ अब खाँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ आलु, यो चाहिँ दही, सबै खाना खाइसकेँ। अब चाहिँ मेरो पालो हो गाइस है। बिहानभरि यता र उति गर्दा गर्दै एकदमै थकित हुन्छ है। अनि यस बेला 12 बजिसक्यो। अब चाहिँ म खान्छु। भोक त खासै मलाई सोमबार चाहिँ लाग्दैन होइन, व्रत हो मेरो आज स्पेसली दिन। अनि म चाहिँ अन्न खाँदिनँ आज सोमबार चाहिँ। आलु दही काँक्रो खाँदैछु है त। खतरा मिठो भयो। कति खाना मात्रै लगाउने हाम्रोमा होइन, अहिले पनि अरू खानेकुराहरू पनि राख्नुपर्छ। बिहान भात, बेलुका भात, भात भात। एक दिन चाहिँ खाली राखेर नुनिलो नखाने। यहाँ आलुलाई चाहिँ उसिनेर तारो भने चाहिँ खासै चिल्लो हुँदैन, चिल्लो आएन। बोक्रीसँग यो झन् मसलामा मोलेर, मसला खोर्सानीमा मोलेर तार्नुपर्छ। यस्तो खतरा हुन्छ कि आलुबाट धेरै परिकार बन्छ मित्रहरू। त्यो आलु चाहिँ जेमा पनि मिल्ने, मान्छे नि कोही आलु जस्तै हुँदैन, जता नि मिल्ने। यता पनि मिल्ने उता पनि मिल्ने। आलु सागसँग पनि मिल्छ, मासुसँग पनि मिल्छ, जेमा हाले पनि मिल्छ। मान्छे पनि त्यस्तै हो, जता नि मिल्ने। सबै त हुँदैन जता नि मिल्ने। त्यो तिते करेला कतै पनि मिल्दैन, आलुसँग मात्रै मिल्छ। म चाहिँ कतै कतै पनि छिट्टै मिल्दैन, ठिक्क ठाउँमा मात्रै हो। कस्तो हुन्छ जता नि मिल्नु जता नि मिल्नु, एकतिर मिलाएर अर्कोतिर पुसुक्क हुने पुसुक्क हुने। आलुले सबैको स्थान ओगट्छ, मान्छे पनि त्यस्तै हुन्छ। कोही कोही मान्छेहरू त्यस्ता हुन्छन्।
अहिले त अलिक सस्तो छ, साउन लागिसकेपछि त हेर्नुहोस् गाइस यति महँगो हुन्छ आलु, 200 रुपियाँ त हाल्नुहुन्छ, 180, 170, 150 हाल्नुहुन्छ। यो त अलिक सस्तो हो नि त। त्यति खाएपछि बेलुका खाना खानु पर्दैन। पकाएपछि चिनी पनि तितो हुन्छ भने चाहिँ होला, काँक्रो नमिठो हुने त धेरै खायो भने त आलु धेरै छ। सातामा एक दिन चाहिँ पेटमा खाना पार्नु हुने मित्रहरू। नुनिलो अमिलो पिरो केही पनि नपर्ने यस्तो आन्द्रोलाई सजिलो हुन्छ नि। मासु खाएपछि बिचरा त आन्द्रोलाई कति धेरै खायो भन्छ, पिरो अमिलो खाएपछि। कसै कसै ओरिजिनल आन्द्रो हुन्छ, अन्त आन्द्रो डुबेपछि छ पच्दैन। सादा दाल भात त्यस्तो खायो भने सजिलो हुन्छ, सजिलो पनि लाग्छ अनि खुसी पनि लाग्छ। मासु खाएपछि त अप्ठ्यारो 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 अप्ठ्यारो।
यही दही दुध खाएर बाबुबाजेहरू कति डह्रो हुनुभएको थियो पहिला होइन। पहिलाका बाबुबाजेहरू अहिले हामीभन्दा पनि तगडा हुनुहुन्छ। हामी बरु एकदमै कच्चा छौँ, ब्रोइलर कुखुराको मासु खाएर ब्रोइलर जस्तै छौँ। मासु मात्रै थुप्रो ज्यानमा बल छैन। खानेकुराहरू सबै केमिकल केमिकल हुन्छ, तरकारीमा केमिकल, चामलमा केमिकल। अहिले गाउँमा मकैको भात खायो भने कस्तो अडिलो हुने हो, ढिँडो रोटी खायो भने ज्वरो हुने। आज खायो चाउमिन, मोमो, पिज्जा फिजा। हामी मकै भुटिया मकै गरम गरम खायौँ, भुटिया मकै मकै रोटी मह। बच्चाहरू पनि सहरका बच्चाहरू खासै डराउनु, खानेकुराहरूमा सबै विषादी हुन्छ। त्यहाँ गाउँमा खानाहरू कति चखिलो हुन्छ, यहाँ त जति मिठो पारेर पकाए पनि गाउँको जस्तो हुँदैन। आगोमा पकाएको कति मिठो खाना खाएर बाबुबाजेहरू डह्रो हुनुभएको थियो, डह्रो हुनुहुन्छ। हाम्रो आमाहरू कति डह्रो हुनुहुन्छ, हाम्रो आमा जस्तो डह्रो छैन। बुढी मान्छे बरु दरी दरी हुनुभएको आमाहरू, हामी कमजोरी, किनकि सहरको केमिकल खानेकुराले बिगारेर दिनदिनै अब मासु र भात खायो भने ब्रोइलर कुखुरामा सुई हानिहाल्छ। गाउँमा त आफ्नै पालेको भैँसीको मल, गाईको मलले उम्रेको साग होइन, मन्टा यतिखेर त अनि आलु। यहाँ त के के को मल हाल्छन् हाल्छन् के थाहा कहाँबाट आउँछ। अनि खरिद गर्दै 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 बल्ल हाम्रो मुखमा आइपुग्छ। गाइज यत्रो एक थाला खाइसक्यो, दही खाइसक्यो है। बेलुका त खानै खानु पर्दैन। मैले खाइसकेँ गाइज, बाई बाई।